आज मिति 2022 साल चैत्र महिनाको 12 गते बिहिबार, तदनुसार मार्च 26 तारिक 2026।
प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल चैत्र महिनाको 12 गते बिहिबार, तदनुसार मार्च 26 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज चैते दशैं, अष्टमी व्रत, गोरखकाली पूजा, चैत्राष्टमी, भवानीको उत्पत्ति, श्री श्वेत मच्छिन्द्रनाथ रथयात्रा र अशोकको पाउला खाने पर्व परेको छ आज। शुभ साइत भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतुको चैत्र महिना, चैत्र शुक्ल पक्ष अष्टमी तिथि 21 घडी 30 पला, जो दिनको 2 बजेर 40 मिनटसम्म रहनेछ र तत्पश्चात नवमी तिथि प्रारम्भ हुनेछ। गुरुबार अर्थात् बिहिबारको दिन रहेको छ। आद्रा नक्षत्र 32 घडी 30 पला, जो बेलुका 7 बजेर 4 मिनटसम्म रहनेछ। त्यस्तै सौभाग्य योग रहेको छ 0 घडी 3 पलाको, बिहान 6 बजेर 5 मिनटसम्म रहनेछ र तत्पश्चात शोभन योग प्रारम्भ हुनेछ, 52 घडी 40 पलाको रहनेछ। अर्थात् दिन रातको 3 बजेर 8 मिनटसम्म शोभन योग रहनेछ र तत्पश्चात अतिगण्ड योग प्रारम्भ हुनेछ। पवकरण रहेको छ 2 बजेर 40 मिनटसम्म र तत्पश्चात भने बालवकरण प्रारम्भ हुनेछ। सूर्य मीन राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज मिथुन राशिमा नै रहनेछन् अहोरात्र। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 4 मिनटदेखि 7 बजेर 35 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने बिहानको 7 बजेर 35 मिनटदेखि 9 बजेर 6 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै 9 बजेर 6 मिनटदेखि 10 बजेर 37 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 37 मिनटदेखि दिनको 12 बजेर 8 मिनटसम्म चर बेलाको समय रहनेछ र 12 बजेर 8 मिनटदेखि दिनको 1 बजेर 39 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 1 बजेर 39 मिनटदेखि दिनको 3 बजेर 10 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 10 मिनटदेखि 4 बजेर 41 मिनटसम्म काल बेलाको समय रहनेछ भने दिनको 4 बजेर 41 मिनटदेखि साँझको 6 बजेर 17 मिनटसम्म शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन काममा अलि अघि बढ्ने अवसर आज देखिनेछ। मनमा नयाँ योजनाहरू उत्पन्न हुने सम्भावना पनि देखिएको छ र परिवारसँग सन्तुलन राख्नुपर्ने भने हुन सक्छ। आज आर्थिक पक्ष सामान्य रहनेछ। साथीभाइहरूबाट सहयोग पनि मिल्ने खालकै योग परिरहेको छ। स्वास्थ्यमा सानो उतार चढाव भने आउन सक्ने सम्भावना देखिएको छ। धैर्य राखे सफलता तपाईँबाट टाढा भन्ने चाहिँ छैन। तसर्थ धीर बनेर अगाडि बढ्दा आजको दिन राम्रै रहेको छ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन शान्त र स्थिर रहने खालको योग परिरहेको छ। काममा निरन्तरता आवश्यक देखिएको छ भने परिवारको साथ राम्रो रहनेछ आज तपाईँको लागि र आर्थिक लाभका सङ्केतहरू पनि देखिएका छन्। पुराना साथीभाइहरूसँग भेटघाटको योग पनि परिरहेको छ। स्वास्थ्य भने सामान्य रहनेछ र विश्वास राखे प्रगति पनि सम्भव देखिएको छ आज। तसर्थ आत्मविश्वासलाई भने कायम राख्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
प्रभो सर्वभूताधिवासम्।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन सोचविचार गरेर निर्णय लिनु उत्तम हुनेछ। काममा सानो चुनौती भने आउन सक्छ आज र परिवारजनसँग समझदारी भने बढेर जाने खालको योग परिरहेको छ। आर्थिक अवस्था स्थिर रहने खालको योग परिरहेको छ भने नयाँ सम्बन्ध बन्ने सम्भावना पनि आज प्रबल देखिएको छ। स्वास्थ्यमा भने ध्यान दिनुपर्ने हुन सक्छ र सकारात्मक सोचले आज तपाईँलाई सफलतातर्फ लिएर जानेछ। तसर्थ आफ्नो विचारलाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
व्यापकं ब्रह्मवेदस्वरूपं।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मन अलि संवेदनशील बन्न सक्ने खतरा देखिएको छ। काममा ध्यान केन्द्रित गर्न आज निकै कठिन हुन सक्छ तपाईँलाई र परिवारजनबाट भने सहयोग मिल्ने खालकै योग परिरहेको छ। आर्थिक पक्ष ठिकठाकै रहनेछ र यात्राको सम्भावना पनि आज देखिएको छ। स्वास्थ्य सामान्य रहनेछ। आत्मविश्वासले केही हदसम्म तपाईँलाई मद्दत पुर्याउनेछ आज। तसर्थ आत्मविश्वासलाई भने कायम राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता बढेर जाने खालको योग परिरहेको छ। काममा प्रशंसा प्राप्त हुने सम्भावना देखिएको छ भने परिवारजनसँग खुसीको वातावरण रहने खालको योग परेको छ। आर्थिक लाभका नयाँ सङ्केतहरू पनि देखा पर्नेछन् भने साथीभाइहरूसँग समय व्यतीत हुने खालकै योग परिरहेको छ। स्वास्थ्य राम्रो रहनेछ र हिम्मतले यहाँलाई अवश्य पनि सफलता दिलाउनेछ। हिम्मतका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सानो तनाव उत्पन्न हुन सक्छ आज र काममा ध्यान केन्द्रित गर्न पनि निकै कठिनाई हुन सक्छ यहाँलाई। परिवारजनसँग समझदारी पनि बढाउनु पर्ने हुन सक्छ। आर्थिक अवस्था सामान्य मात्र रहनेछ र यहाँ नयाँ अवसरहरू भने देखिन सक्छ र स्वास्थ्यमा भने सावधानी अपनाउनु नै यहाँको लागि आज हितकर हुनेछ। विशेष गरेर खानपान र यात्रामा अलिकति सजग रहनु आज उत्तम हुनेछ। धैर्यले सबै कुरा सुधार भएर जानेछ। धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलन कायम गर्नुपर्ने दिन हो। आज काममा सुधारका सङ्केतहरू पनि देखिएका छन् भने परिवारजनसँग मधुर सम्बन्ध रहने खालको योग परिरहेको छ। आर्थिक पक्ष ठिकठाकै रहनेछ र साथीभाइहरूबाट पनि सहयोग मिल्ने खालको योग रहेको छ भने स्वास्थ्य भने सामान्य रहनेछ। सन्तुलनले आज तपाईँलाई केही हदसम्म मद्दत गर्नेछ। आफ्नो विचार, भावना र व्यवहारलाई भने सन्तुलित गर्ने प्रयास गर्नुहोला र परिवर्तनलाई आत्मसात गर्न सक्दा आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
परे वानराणं
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन ऊर्जा भरिपूर्ण रहने खालको योग परिरहेको छ। काममा प्रगतिको सम्भावना पनि देखिएको छ भने परिवारजनसँग समय बिताउने मौका पनि आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आर्थिक लाभका नयाँ सङ्केतहरू देखा पर्नेछन्। मन उत्साहित बन्नेछ। नयाँ काम सुरु गर्नको लागि आज उपयुक्त दिन रहेको छ भने स्वास्थ्य पनि राम्रै रहने खालको योग परिरहेको छ। साहसले तपाईँलाई तपाईँको लक्ष्यसम्म पुग्नको लागि महत्त्वपूर्ण काम गर्नेछ। तसर्थ साहसी बनेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
नमामीश शम्भो।
त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन यात्रा वा नयाँ अनुभवको सम्भावना देखिएको छ। काममा नयाँ सोच ल्याउनु पर्ने हुनसक्छ र परिवारजनसँग सम्बन्ध अझ प्रगाढ राम्रो बन्ने खालको योग परिरहेको छ। आर्थिक अवस्था ठिकठाकै रहनेछ। साथीभाइहरूसँगको भेटघाटले भने मन उत्साहित बन्नेछ र पुराना कामहरूबाट आज तपाईँले लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा भने ध्यान दिनुपर्ने हुनसक्छ। आशावादी सोचले अवश्य पनि अघि बढ्न मद्दत गरिरहेको हुन्छ। आशावादी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
कालकालं कृपालं।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी बढ्न सक्छ। काममा मेहनत आवश्यक देखिएको छ भने परिवारजनबाट सहयोग भने आज तपाईँलाई प्राप्त हुनेछ। आर्थिक लाभ अलिकति ढिलो हुन सक्छ, तर आर्थिक लाभको योग भने आज परेको छ। पुराना कामहरू पुरा भएर जानेछन् भने स्वास्थ्य सामान्य रहने खालको योग परिरहेको छ। लगनशीलताले सफलता अवश्य पनि लिएर आउँदछ। लगनशील बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
कण्ठे भुजङ्गा।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ विचार आउने योग परिरहेको छ। काममा प्रगति पनि सम्भव देखिएको छ भने परिवारजनसँग समझदारी बढेर जाने खालको योग परिरहेको छ। आर्थिक पक्ष राम्रै रहनेछ आज र साथीभाइहरूबाट पनि सहयोग मिल्नेछ र तपाईँले सहकार्यबाट आज लाभ लिन सक्नुहुनेछ। स्वास्थ्य सामान्य रहनेछ। नवीन सोचले अवश्य पनि सफलता प्रदान गर्दछ। तसर्थ आफ्नो विचारलाई परिमार्जित गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
अजं भानुकोटिप्रकाशम्।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन मन शान्त रहने खालको योग परिरहेको छ। काममा सफलता मिल्ने सङ्केत पनि देखिएको छ भने परिवारजनसँग खुसीको वातावरण व्यतीत हुने देखिएको छ। आर्थिक लाभका नयाँ सम्भावनाहरू पनि भेटिनेछन् र नयाँ अवसरले तपाईँको मनलाई उत्साहित तुल्याउनेछ। स्वास्थ्य राम्रै रहनेछ र आत्मविश्वासले आज तपाईँको लक्ष्यसम्म पुग्नको लागि मद्दत गर्नेछ। तसर्थ आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु।
करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्।
अस्तु।
तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।